दर्शकवृन्द नमस्ते। स्थानीय तहको निर्वाचनको मत परिणामहरू आउने क्रम जारी छ। कतिपय ठाउँमा मत परिणामहरू घोषणा भइसकेको अवस्था छ, कतिपय ठाउँमा भइरहेको अवस्था छ र तराई मधेसको विभिन्न जिल्लाहरूको पनि मतगणनाहरू भइरहेको छ। देशव्यापी रूपमा स्थानीय तहको मतगणनाहरू भइरहेको अवस्था छ। विभिन्न राजनीतिक दलहरूको अग्रता छ, कतै भने कतै प्रतिस्पर्धा देखिएको छ र यस्तो अवस्था छ स्थानीय तहको निर्वाचनमा। तराई मधेसमा एक प्रकारले भन्ने हो भने नयाँ शक्तिको रूपमा उदय भएको जनमत पार्टीले पनि यसपटकको स्थानीय तहको निर्वाचनमा उसको प्रतिस्पर्धा निकै राम्रो देखिएको अवस्था छ। जनमत डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीले 7 पालिकामा अग्रता लिएको अवस्था छ। 7 पालिकामा उसको अग्रता छ। 20वटामा प्रतिस्पर्धा गरिरहेको छ। प्रारम्भिक मतगणनामा जनमत पार्टीले अपेक्षाभन्दा राम्रो प्रदर्शन गरिरहेको छ। त्यस्तो उसको अपेक्षा वा त्यो पार्टीको या त्यो पार्टीको विषयमा रहेका जानकारहरूको यस्तो अपेक्षा थिएन। तराई मधेसमा सप्तरी जिल्लाको कञ्चनपुर नगरपालिका, हनुमाननगर कंकालनी नगरपालिका, बलान बाहुल गाउँपालिका, धनुषाको लक्ष्मीनिया गाउँपालिका, लुम्बिनी प्रदेशमा रूपन्देही, लुम्बिनी सांस्कृतिक नगरपालिका, सम्सीमाई गाउँपालिका, मर्चबारी गाउँपालिकामा जनमत पार्टीले अग्रता लिएको अवस्था छ। सप्तरीको कञ्चनपुर नगरपालिकामा जनमत पार्टीका उम्मेद्वार इन्द्रदेव कडौडिया, हनुमाननगर कंकालनी नगरपालिकामा जनमत पार्टीका उम्मेद्वार वीरेन्द्र माझी, बलान बेहुला गाउँपालिकामा अध्यक्ष पदमा जनमत पार्टीका खेमचन्द्र यादवले अग्रता कायम राखेका छन्। त्यसैगरी धनुषामा जितेन्द्र यादवले अग्रता लिएको र कुनै बेला अग्रता हुन्छ भने कुनै बेला उहाँ पछि पर्नुहुन्छ, तर समग्रमा हेर्ने हो भने लक्ष्मीनिया गाउँपालिकामा पनि 3 दल बीचमा मुख्य रूपमा प्रतिस्पर्धा देखिएको छ। त्यसैगरी रूपन्देहीको मर्चबारी गाउँपालिकामा 2436 मतगणना गर्दा जनमत पार्टीका अध्यक्ष पदका उम्मेद्वार मुरलीधर कुर्मीले 817 मत ल्याएर अग्रता कायम राखेका छन्। नेपाली काङ्ग्रेसका ज्ञान प्रकाश मिश्रले 713, लोकतान्त्रिक समाजवादी पार्टीका केशव नन्द बानियाले 436 र जनता प्रगतिशील नेपालका गया प्रसाद बरैले 278 मत ल्याएका छन्। जनता समाजवादी पार्टीका उमाशंकर यादवले 63 र नेकपा एमालेका कमलेश यादवले 48 मत ल्याएका छन्। लुम्बिनी सांस्कृतिक नगरपालिकामा जनमत पार्टीका उम्मेद्वार चन्द्रकेश गुप्ताले अग्रता लिएका छन्। सम्सीमाई गाउँपालिकामा जनमत पार्टीका अध्यक्ष उम्मेद्वार राम रतन केवटले अग्रता लिएका छन्। जनमत पार्टीका अध्यक्ष राउतले 20 पालिकामा जनमत पार्टीले प्रतिस्पर्धा गरिरहेको बताउनुहुन्छ। मतगणना स्थलमा प्रहरी प्रशासन र राजनीतिक दलले धाँधली गरिरहेको समेत उहाँको आरोप रहेको छ। अर्थात् जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतको आरोप पनि रहेको छ। त्यसैगरी केही दिन पूर्व वा स्थानीय तहको निर्वाचनको एक दिन अगाडि एउटा घटना जनकपुरमा घटेको थियो। त्यो घटना थियो कि मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारी जनकपुरको सीताशरण होटलमा बस्नुभयो। 305 नम्बरमा उहाँको बसाइ थियो र त्यहाँ उहाँले केही व्यक्तिहरूसँग भेटघाट गर्नुभयो र भेटघाट गरिसकेपछि त्यहाँ एउटा विवादको अवस्था आयो र उहाँमाथि के आरोप लाग्यो भने उहाँले मतदाताहरूलाई प्रभाव पार्नको लागि एमालेका उम्मेदवारलाई हराउनुपर्छ भनेर प्रभावमा पार्नका लागि एक प्रकारले भन्ने हो भने उहाँमाथि आरोप लाग्यो र एमालेका कार्यकर्ताहरूले उहाँलाई घेराउसम्म गरे र घेराउ गरेपछि उहाँलाई विशेष प्रहरीले उहाँलाई काठमाडौँ पठाइयो। त्यसपछि काठमाडौँमा अन्सारीले पत्रकार सम्मेलन गरेर रघुवीर महासेठले आफूलाई नियोजित रूपमा फसाएको, यस्तो भ्रामक हल्ला चलाएको र आफूलाई बदनाम गरेको भनेर आरोप समेत लगाउनुभयो। यस्तो परिस्थिति निर्माण भयो। आज रघुवीर महासेठले पत्रकार सम्मेलन गरेर उहाँको क्रियाकलापमाथि प्रश्न उठाउनुभयो। अर्थात् समीम मिया अन्सारीले जसरी कामहरू गर्नुभयो त्यो विशुद्ध रूपमा संवैधानिक आयोगले नगर्नुपर्ने काम थियो र त्यसकारणले यसमा आफ्नो कुनै संलग्नता छैन र यसको उच्च स्तरमा छानबिन हुनुपर्छ भनेर आज पत्रकार सम्मेलन गरेर उहाँले सञ्चारकर्मीहरूलाई र आफू प्रतिनिधि सभाको सदस्य भएको कारणले पनि यो मुद्दालाई उठाउँछु, संसदमा उठाउँछु। अर्कोतर्फ उहाँले के भन्नुभयो भने प्रहरी प्रशासन, धनुषाको प्रहरी प्रशासनले जुन रूपमा उहाँको विषयमा छानबिन गर्नुपर्ने हो त्यसमा उदासीनता देखिएको अवस्था छ र त्यो कारणले यो घटनाले कतै न कतै यो घटनामा उहाँको संलग्नता छ। उम्मेदवारलाई बोलाउनु, उम्मेदवारलाई बोलाएर मत अरू ठाउँमा हाल्न कन्भिन्स गर्नु, यो कुराहरू देखिएको छ र त्यो अवस्थामा शमीम मिया अन्सारीले जसरी काम गर्नुभयो यो संवैधानिक आयोगका प्रमुख व्यक्तिले गर्ने काम होइन, उहाँले आज पत्रकार सम्मेलनमा भन्नुभयो र छानबिन पार्टीले पनि छानबिन गर्नुपर्छ भनेर भनिसकेको अवस्था पनि छ। उहाँले भन्नुभयो पार्टीले पनि छानबिन गर्नुपर्छ र हामी पनि छानबिनको माग गर्दैछौँ। उहाँको पत्रकार सम्मेलनका यो उहाँको केही विचार सुनाउँछौँ, त्यसपछि स्थानीय तहको निर्वाचनको नयाँ अपडेट लिएर उपस्थित हुन्छ। पहिला उहाँको त्यो विचार सुनौ।
अन्सारीको बारेमा केही न्युजहरू थाहा पाएँ। त्यसपछि त्यसको ठिक 2 घन्टा पछाडि माननीय समीम मियाले पत्रकार सम्मेलन मार्फत उहाँले के जानकारी गराउनुभयो पत्रकार मित्रहरूलाई भने कि रघुवीर महासेठ र जुली महतोद्वारा षड्यन्त्रपूर्वक तरिकाले मलाई बेइज्जती गराउने काम भयो, घेराउने काम उहाँहरूले गर्नुभयो। उहाँले जुन कुरो मिडियालाई भन्नुभएको छ त्यसमा कुनै सत्यता छैन। उहाँले सबभन्दा पहिले जनकपुरमा उम्मेदवारी अर्थात् 2079 साल वैशाख 30 गते सम्पन्न भएको चुनावको उम्मेदवारी 11 र 12 गते दर्ता थियो। त्यो दर्ता पछाडि उहाँ कतिचोटि जनकपुर आउनुभयो त्यसको रेकर्ड होटलहरूबाट तपाईँले थाहा पाउन सक्नुहुन्छ। उहाँ आएर कसलाई कसलाई भेट्नुभयो र कुन उद्देश्यले आउनुभएको थियो, उहाँले के भन्नुभएको छ भने मैले ईदको शुभकामना दिन आएको थिएँ, जबकि ईद त सम्पन्न भएको 29 गतेभन्दा अगाडि करिब 7 दिन पहिले नै सम्पन्न भइसकेको थियो। त ईदको शुभकामना दिन उम्मेदवारको घर घरमा गएर शुभकामना दिने काम हुँदैन होला जस्तो लाग्छ मलाई। तर जब उहाँले अमर्यादित रूपमा रघुवीर महासेठ, उहाँ माननीय हुनुहुन्छ र उहाँलाई यो थाहा छ कि रघुवीर महासेठ र जुली महतो पनि यो देशको प्रतिनिधि सभा सदस्य हुनुहुन्छ भने उहाँले एउटा सम्मानपूर्वक शब्द पनि प्रयोग गर्न सक्नु भएन। उहाँले आफ्नो पद्य मर्यादा विपरीत जुन क्रियाकलाप जनकपुरमा आएर गर्नुभयो त्यो ढाकछोप गर्नलाई मात्र उहाँले हाम्रो नाउँ प्रयोग गर्नुभएको हो। उहाँको बारेमा तपाईँ अन्य पत्रकार भनौँ न अन्य उम्मेदवार मित्रहरूसँग गएर सोध्नुहोस्, उहाँ कहाँ कहाँ जानुभएको छ त्यो हामीलाई थाहा छ। जब यो घटना घटिसकेपछि र यो घटनामा उहाँले हाम्रो नाम प्रयोग गरिसकेपछि स्वाभाविक छ हामीले जुन पत्ता लगाएका छौँ उहाँले हाम्रा धेरै उम्मेदवारका जरुरी परेछ भने उम्मेदवारको नाउँ पनि भनौँला तपाईँहरूलाई, तर तपाईँहरू स्वयं अहिले उम्मेदवारहरूसँग सोध्नुभयो भने उहाँले स्वयं भनिहाल्नुहुन्छ कि म कहाँ कति।
के प्रणाम। हमरा कहल गेल छलैया ओहिठमन जे पार्टीके मीटिंग छै। हमरा कहल गेल छलै ओहिठमन जे हमरा पार्टीके मीटिंग छै, अहाँके आबऽ पड़तै।
दर्शकवृन्द, रघुवीर महासेठको यो कथन सुन्नुभयो। उहाँले आफूले कुनै किसिमको त्यो अनावश्यक दबाव या कुनै किसिमले केही गरेको छैन, बरु समीम मिया अन्सारीले नेकपा एमालेका उम्मेद्वारलाई हराउन विभिन्न चलखेल गरेको आरोप पनि उहाँले लगाउनुभयो आजको पत्रकार सम्मेलनमा। त्यसैगरी अरुण देवीले गाउँपालिका अध्यक्षमा पहिलो महिला अध्यक्षमा निर्वाचित हुनुभएको छ। खोटाङको जन्तेढुङ्गा गाउँपालिकाको अध्यक्षमा नेकपा माओवादी केन्द्रकी अरुणा देवी राई विजयी हुनुभएको छ। उहाँले एमालेबाट निर्वाचित निवर्तमान अध्यक्ष शंकर बहादुर राईलाई पराजित गर्नुभएको हो। अरुणा देवी 2881 मत ल्याउँदा एमालेका राईले 2575 मत ल्याएका थिए। हालसम्म निर्वाचित जनप्रतिनिधिमा अरुणा देवी गाउँपालिकाका प्रमुख जित्ने महिला समेत हुन्। यहाँ नेपाली काङ्ग्रेस र माओवादीको तालमेल थिए। उपाध्यक्षमा गठबन्धनमा नेपाली काङ्ग्रेसका खेमबहादुर खड्काले 2805 ल्याएर निर्वाचित भएका छन्। उनीसँग एमालेकी बिमला राई 2495 मत ल्याएर पराजित भए। 2074को स्थानीय तहमा निर्वाचनमा गाउँपालिकाको अध्यक्ष र उपाध्यक्ष दुवै एमाले जितेको थियो यहाँ। त्यसैगरी काठमाडौँको कुरा गर्ने हो भने काठमाडौँमा उपप्रमुखको उम्मेदवार रहनु भएको छ सुनिता डंगोल। सुनिता डंगोलले मत परिणाम मतगणना सुरु भएदेखि नै उहाँको अग्रता देखिएको थियो, अहिले पनि अग्रता देखिएको अवस्था छ। त्यो अग्रता फेरि अत्याधिक मतको अग्रता देखिएको छ सुनिता डंगोलको। काठमाडौँ महानगरपालिकाको उपमेयरमा नेकपा एमालेकी सुनिता डंगोलले भारी मतले अग्रता लिएका छिन्। डंगोलले 2884 मत प्राप्त गर्दा गठबन्धनका उपमेयरका उम्मेद्वार रामेश्वर श्रेष्ठले 823 मत प्राप्त गरेका छन्। काठमाडौँ महानगरमा सुस्त गतिमा मतगणना अघि बढेको छ। अहिले वार्ड नम्बर 1, 2, 3, 4 र 32 का वार्डको मतगणना जारी रहेको मुख्य निर्वाचन अधिकृत कार्यालयले जनाएको छ। यता काठमाडौँको मेयर पदका स्वतन्त्र उम्मेद्वार बलेन शाहले अग्रता कायम राखेका छन्। नेकपा एमालेका केशव स्थापित दोस्रो र काङ्ग्रेसका उम्मेद्वार सृजना सिंह तेस्रो स्थानमा हुनुहुन्छ। त्यसैगरी धनुषाको कमला 1मा माओवादीका सर्वदेव यादव विजय हुनुभएको छ। धनुषामा माओवादी केन्द्रले खाता खोलेको छ। धनुषाको कमला नगरपालिका वार्ड नम्बर 1मा नेकपा माओवादी केन्द्रले वाडा जित्दै खाता खोलेको हो। माओवादी केन्द्रका सर्वदेव यादवले 991 मत प्राप्त गरी वाडा अध्यक्षमा विजय हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्दी जनता समाजवादी पार्टीका वाडा अध्यक्ष उम्मेद्वार राजकुमार यादव भन्दा 426 मतान्तर सहित विजय भए। जसपाका राजकुमार मात्र 565 मतमा सीमित पुगे। त्यसैगरी धनुषा जिल्ला हसपुर नगरपालिका वार्ड नम्बर 1बाट जनता समाजवादी पार्टी नेपालका वार्ड अध्यक्ष पद्मा रामदेव कापर विजय हुनुभएको छ। यो धनुषाको मतगणनाको मत परिणाम हामीले हेरायौं, देखायौं, तपाईलाई जानकारी दियौं। त्यसैगरी अब धरानतर्फ लाग्न चाहन्छौं। धरान उपमहानगरपालिकाको वाडा नम्बर 1 र 3 मा काङ्ग्रेस प्यानल सहित विजय भएको छ। वार्ड नम्बर 1 मा काङ्ग्रेसका यज्ञमणि आचार्य र वार्ड नम्बर 3 मा विद्या शाक्य विजय हुनुभएको छ। आचार्यले 757 मत प्राप्त गर्नुभएको छ। उहाँका निकटतम प्रतिद्वन्दी राप्रपाका रोशन अधिकारीले 703 मत प्राप्त गर्नुभयो। वार्डका विजय बनेका शाक्यले 1042 मत प्राप्त गरे। उनका निकटतम प्रतिद्वन्दी एमालेका सुयोग पारखनले 625 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी देशको वा सबैतिरको ध्यान रहेको भरतपुर महानगरपालिकामा विवाद भएको छ र विवादको कारणले मतगणना त्यहाँ अवरुद्ध भएको अवस्था थियो। त्यहाँ मतगणना अवरुद्ध भएको अवस्था छ र त्यस कारणले अब केही समयपछि 15 मिनटको अवरोधपछि भरतपुरमा मतगणना सुरु भएको छ। भरतपुर महानगरपालिकाको मतगणना फेरि सुरु भएको छ। मतपत्र सदर र बदर गर्ने विषयमा एमाले प्रतिनिधिले अवरोध गरेपछि 15 मिनट मतगणना प्रभावित भएको थियो। सुरुमा मतपत्र सदर कि बदर गर्ने विषयमा विवाद सुरु भयो, तर मतपत्रमा स्वस्तिक छाप नै नदेखिएकोले सर्वसहमतिले बदर गर्ने निर्णय भयो। मुख्य निर्वाचन अधिकृत प्रकाश कुमार अधिकारीले भन्नुभयो। त उहाँका अनुसार अहिले निर्विवाद रूपमा मतगणना भइरहेको छ। पछिल्लो मतगणना मत परिणाममा माओवादी केन्द्रका रेणु दाहाल 80 मतान्तरले अगाडि हुनुहुन्छ। 4877 मतगणना हुँदा दाहालले 1727 मत प्राप्त गर्नुभएको छ। उहाँका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका विजय सुवेदीले 1647 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी जनकपुरको कुरा गर्ने हो भने जनकपुरमा वार्ड नम्बर 3 मा तराई मधेस लोकतान्त्रिक पार्टीले खाता खोलेको छ। तराई मधेस लोकतान्त्रिक पार्टीबाट वार्ड अध्यक्षमा जनकपुर धाम उपमहानगरपालिकामा वार्ड अध्यक्षमा दिपेन्द्र शाह निर्वाचित हुनुभएको छ। तराई मधेस लोकतान्त्रिक पार्टीबाट वार्ड नम्बर 3 का दिपेन्द्र शाह निर्वाचित हुनुभएको छ। 276 मत एमालेका सुनिल दास प्रतिद्वन्दीले 200, दिपेन्द्र शाहले 276 मत र एमालेका सुनिल लाल दासले 259 मत ल्याउनु भएको छ। र अर्को यहाँ पहिलो विशेष गरेर तराई मधेस लोकतान्त्रिक पार्टीले कहीँ जित हात पारेको यो पहिलो हो र पार्टी पनि नयाँ भएको कारणले यो अवस्था के छ भने त्यो पार्टी नयाँ भएको कारणले पनि पहिलो पटक प्रतिस्पर्धामा आएको छ स्थानीय तहको चुनावमा र वार्ड अध्यक्षमा दिपेन्द्र शाह निर्वाचित हुनुभएको छ। त्यसैगरी भरतपुरको कुरा गर्ने हो भने भरतपुरमा 2400 मतगणना हुँदा 500 रेणु दाहालले अहिलेसम्म भरतपुरको अवस्थालाई हेर्ने हो भने रेणु दाहालले 2038 र विजय सुवेदीले 1998 मत प्राप्त गर्नुभएको छ भने स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले 661 मत प्राप्त गर्नुभएको छ। उपमेयरमा चित्रसेन अधिकारीले 2240 र हिमाल गुरुङले 1602 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी एकडारा गाउँपालिकाको कुरा गर्ने हो, महोत्तरीको एकडारा गाउँपालिकाको ताजा परिणाम आएको छ हामीसँग। प्रमुख र उपप्रमुखको नेकपा एमालेका उम्मेद्वारले प्रमुखमा 25 मत र उपप्रमुखमा 22 मत प्राप्त गर्नुभएको छ। लोकतान्त्रिक समाजवादी पार्टीका उम्मेद्वारले प्रमुखमा 710 र उपप्रमुखमा 733 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी माओवादी केन्द्रका उम्मेद्वारले 19 मत प्राप्त गर्नुभएको छ भने उसको उपाध्यक्षका उम्मेद्वारले 20 मत प्राप्त गर्नुभएको अवस्था छ। यो महोत्तरीको एकडारा गाउँपालिकाको मत परिणाम हो। महोत्तरीको कुरा गर्ने हो भने लोहारपट्टी नगरपालिकामा अहिलेसम्म 1000 मतगणना भएको छ वार्ड नम्बर 1 मा र प्रमुखमा सुनिल कुमार शर्मा नेकपा एमालेका उम्मेद्वार हुनुहुन्छ, उहाँले 71 मत प्राप्त गर्नुभएको छ। नेपाली काङ्ग्रेसका शैलेन्द्र कुमार यादवले 478 मत प्राप्त गर्नुभएको छ। माओवादी केन्द्रका उम्मेद्वार कलामुद्दिन राइन कबारीले 17 मत प्राप्त गर्नुभएको छ। जसपाका उम्मेद्वार गोविन्दा शाहले 31 मत प्राप्त गर्नुभएको छ। लोकतान्त्रिक समाजवादी पार्टीका उम्मेद्वार राम सुहाग यादवले 301 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी उपाध्यक्षको कुरा गर्ने हो भने उपाध्यक्षमा रेणु कुमारी चौधरी एमालेका उम्मेद्वार हुनुहुन्छ, उहाँले 126 मत। सरिता शर्मा नेपाली काङ्ग्रेसका उम्मेद्वार हुनुहुन्छ, उहाँले 450 मत प्राप्त गर्नुभएको छ। शोभा कुमारी यादव माओवादी केन्द्रका उम्मेद्वार हुनुहुन्छ, उहाँले 14 मत प्राप्त गर्नुभएको छ। गीता देवी जसपाका उम्मेद्वार हुनुहुन्छ, 46 मत प्राप्त गर्नुभएको छ। लोसपाका उम्मेद्वार हुनुहुन्छ वाहिदा खातुन, उहाँले 22 मत प्राप्त गर्नुभएको छ। यो लोहारपट्टी नगरपालिकाको मत परिणाम हो। महोत्तरीको जलेश्वरमा हेर्ने हो भने जलेश्वरमा पनि अहिलेसम्मको अवस्थामा जसपाले अग्रता लिएको अवस्था छ। त्यहाँ एमालेका उम्मेद्वार रामआधार कापरले 95 मत प्राप्त गरेका छन् भने शम्भु नारायण पाठकले नेपाली काङ्ग्रेसका उम्मेद्वारले 54, कौशलेन्द्र शर्मा माओवादी केन्द्रका उम्मेद्वार हुनुहुन्छ, उहाँले 35, सुरेश शाह सोनार हुनुहुन्छ जसपाका उम्मेद्वार, उहाँले 710 र निवर्तमान मेयर हुनुहुन्छ रामशंकर मिश्र लोसपाका उम्मेद्वार, उहाँले 145 मत प्राप्त गर्नुभएको छ। उपमेयरमा चुनचुन देवी एमालेका उम्मेद्वार हुनुहुन्छ, 77 मत प्राप्त गर्नुभएको छ भने अनिता देवी शर्मा नेपाली काङ्ग्रेसका उम्मेद्वार हुनुहुन्छ, 57 मत, मीना देवी माओवादी केन्द्रबाट 71, रोशनी खातुन जसपाका 445, फरहान खातुन लोसपाको 183 र वार्डाध्यक्षमा 1 नम्बर वार्डको दिपेन्द्र एमालेका उम्मेद्वार हुन्छ 112 मत प्राप्त गर्नुभएको छ भने जसपाका अनिल कुमार झाले 308 मत प्राप्त गर्नुभएको छ। अहिलेसम्मको मत परिणामलाई हामीले हेर्ने हो भने विभिन्न ठाउँमा विभिन्न राजनीतिक दलहरूको बीचमा प्रतिस्पर्धा देखिएको छ। जनकपुरको कुरा गर्ने हो भने जनकपुरमा सुस्त गतिमा निर्वाचनको परिणामहरू आइरहेको छ। अहिलेसम्म 3वटा वार्डको मत परिणाम हामीलाई प्राप्त भएको छ। 1 नम्बर वार्डमा नेपाली काङ्ग्रेसले जित हात पारेको छ। त्यसैगरी 2 नम्बर वार्डमा पनि नेपाली काङ्ग्रेसले जित हात पारेको छ। नेपाली काङ्ग्रेसका उम्मेद्वार शिवकुमार शाहले जित हात पार्नु भएको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वीमा नेकपा एकीकृत समाजवादीका हुनुहुन्थ्यो अशोक गुप्ता, उहाँ पराजित हुनुभएको छ भने र तराई मधेस लोकतान्त्रिकबाट पार्टीबाट वार्ड नम्बर 3 मा दिपेन्द्र शाहले जित हात पार्नु भएको छ। जनकपुर धाम उपमहानगरपालिकामा अहिलेसम्म तीनवटा वाडाको मत परिणाम सार्वजनिक भइसकेको अवस्था छ। अर्कोतर्फ आज पत्रकार सम्मेलनमा महासेठसँगै नेकपा एमालेबाट उपप्रमुखमा उम्मेद्वार रहनुभएको रुना झाले पनि आफूलाई समीम मिया अन्सारीले होटलमा बोलाउनुभयो र त्यहाँ ब्राह्मण समाजका अध्यक्ष हुनुहुन्थ्यो, उहाँले मलाई फोन गरेर पार्टीको बैठक छ र बैठकमा आउनुहोस् भनेर बोलाउनुभयो र म त्यहाँ गएँ र त्यहाँ गइसकेपछि भगवान झा मैथिल ब्राह्मण समाजका अध्यक्ष हुनुहुन्छ, उहाँले बोलाउनु भयो र त्यहाँ गइसकेपछि हामीले त्यहाँ उहाँले कुराकानी भयो र खासै राजनीतिक कुरा भएन।
साईको बारेमा केही।
उहाँसँग रुना झाले पत्रकार सम्मेलनमा के भन्नुभयो, के कुरा भयो, यो हेर्नुहोस् उहाँको प्रतिक्रिया।
हमरा कहल गेल छलैया ओहिठमन जे पार्टीके मीटिंग छै। हमरा कहल गेल छलै ओहिठमन जे हमरा एक पार्टीके मीटिंग छै, अहाँके आबऽ पड़तै। ठीक छै, कनि चुनावके व्यस्तता छलैया, तैयो हम टाइम निकालि कऽ गेलियै जे पार्टीके मीटिंग छै, जखन चुनावके दौरान की मीटिंग छै तऽ जाय पड़तै। हम गेल छलियै, गेलियै तऽ ओहिठाम तेहन मीटिंग हम खासे नहि देखलियै। भगवान झा छलखिन, हुनका हम भाइजी कहै छी, घरके लोक बुझै छियनि, एकटा ओ छलखिन ओहिठमन, किछु आदमी आरो छलखिन जिनका हम नहि चिन्है छलियै। पार्टियोमे गेलियै तऽ जे आदमीके हम साथ शुरूसँ देख रहल छियनि अपना सङ्गे, ओहिठाम ओहन कोनो लोक नहि छलखिन हँ। तऽ एकटा खाली भगवान झा छलखिन हँ जिनका हम चिन्है छियनि, हुनका हम भाइजी कहै छियनि। आ बाद बाँकी ओतऽ के सब छलखिन हम किनको नहि चिन्हलियै। किछु देर अहिना जे केना की छै से सब बात भेल। ताहिके बाद ओहिठाम हम देखलियै जानकी रामके सेहो, तऽ तहन हमरा किछु गड़बड़ भेल। हमरा चुनावी ततेक नहि अइ आइडिया, लेकिन जखन हम जानकी रामके देखलियै तखन हमरा बुझायल जे नहि, एतऽ तऽ किछो गड़बड़ छै, हमर मेयर तऽ नहि छथिन एहिठमन जिनका सङ्गे जिनका पाछाँ एखन हम छियै। तऽ ओतऽ हमरा जानकी रामके देखते हमरा कनि कथी भेल तऽ हम तुरन्ते ओहिठामसँ निकलि गेलियै। हम ज्यादा देर ठहरबे नहि केलियै ओहिठमन।
मतलब अहाँके किछु बात
नहि, ओहिठमन चुनावी एहन कोनो बाते नहि भेलै। भगवान भाइजी अहिना जेना घरके बात होइ छै, केना अइ, केना चलि रहल अइ, की सब कऽ रहल छी, एहन टाइपके खाली घरेलू टाइपके बात सब जे एकटा भाइजीके दौरसँ जेना हुनका लै छियनि तेहन कोनो पार्टीके हिसाबसँ बाते नहि ओहिठमन हमरा सङ्गे केने छथि।
अंसारी जी के संग अपने के कोनो बात नहीं।
जी नहि, हम चिन्हबो नहि करै छियनि।
अपने के की कहने छलखिन कि ओहि मीटिंग से?
मीटिंग छै ओहिठामसँ भगवान भाइजीके हिसाबसँ बात आयल छलै ओहिठाम जे भगवान भाइजी छथिन, पार्टीके मीटिंग छै, भगवानो भाइजी छथिन, आयल आउ से कहि कऽ हमरा कहल गेल छलैया।
त्यसैगरी उहाँको प्रतिक्रिया हेर्नुभयो र अहिलेसम्मको स्थानीय तहको जुन मत परिणामहरू सार्वजनिक भएको छ अवस्थालाई हेर्ने हो भने देशभरमा मुख्य जितको अवस्थालाई हेर्ने हो भने 753 स्थानीय तह रहेको छ। 753 स्थानीय तहमध्ये प्रमुखमा नेकपा एमाले 12 स्थान जितेको छ भने उपप्रमुखमा 9 स्थान जितेको छ नेकपा एमाले। त्यसैगरी नेपाली काङ्ग्रेसले 9 र नेपाली काङ्ग्रेसले प्रमुखमा 9 स्थान जितेको छ भने 15 स्थान उसले उपप्रमुखमा जितेको छ। माओवादी केन्द्रले अहिलेसम्म 8 स्थानमा जित हात पारेको छ प्रमुखमा भने उपप्रमुखमा 4 स्थानमा। त्यसैगरी जसपा नेपालले कुनै पनि सिट जितेको छैन भने एकीकृत समाजवादी पार्टीले 2 स्थानमा प्रमुखमा जित हात पारेको छ भने उपप्रमुखमा पनि उसले 2 सिट जित हात पारेको छ। त्यसैगरी मुख्य दलको अग्रतालाई हेर्ने हो भने नेकपा एमाले 200 स्थानमा प्रमुखमा अग्रता लिइरहेको अवस्था छ भने उपप्रमुखमा 196 स्थानमा उसले अग्रता लिइरहेको छ। त्यसैगरी नेपाली काङ्ग्रेसले 270 स्थानमा प्रमुखमा अग्रता लिइरहेको छ भने उपप्रमुखमा 234 स्थानमा अग्रता लिइरहेको अवस्था छ। माओवादी केन्द्रले प्रमुखमा 113 स्थानमा अग्रता लिएको छ। माओवादी केन्द्रले उपप्रमुखमा उपप्रमुखमा 128 स्थानमा लिइरहेको छ। त्यसैगरी जसपा नेपालले 31 स्थानमा प्रमुखमा अग्रता लिएको छ भने जसपा नेपालले उपप्रमुखमा 34 स्थानमा अग्रता छ। लोसपाले 11 स्थानमा अग्रता लिएको छ प्रमुखमा भने 8 स्थानमा उपप्रमुखमा उसको अग्रता छ। त्यसैगरी एकीकृत समाजवादी पार्टीले 14 स्थानमा अग्रता लिएको छ प्रमुखमा भने उपप्रमुखमा 16 स्थानमा उसको अग्रता देखिएको अवस्था छ। त्यसैगरी दार्चुलामा माओवादीबाट माओवादी केन्द्रका उम्मेद्वारले जित हात पारेको अवस्था छ। दार्चुलाको नौगढी गाउँपालिकाको अध्यक्षमा नेकपा माओवादी केन्द्रका दलजीत धामी निर्वाचित हुनुभएको छ। निकटतम प्रतिस्पर्धी नेकपा एमालेका प्रेमबहादुर उम्मेद्वार प्रेमसिंह धामीलाई 506 मतले हराउँदै दलजीत अध्यक्षमा निर्वाचित हुनुभएको हो। दलजीतले 3783 मत पाउँदा प्रेमसिंहले 3277 मत ल्याउनु भएको छ र यो दार्चुलाको नौगढमा माओवादी केन्द्रका धामीले निर्वाचित भएको यो मत परिणामसँगै एकछिन हामी व्यावसायिक विश्राममा जान्छौँ र त्यसपछि पुनः हामी स्थानीय तहको अपडेट लिएर फेरि उपस्थित हुनेछु। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।